साथीहरू, यो बाइक सडकमै राख्नु होला। हामी यो सडकमै राख्छौँ यो बाइक। हामी नारायणहिटी गेटबाट मन्तव्य राख्ने कार्यक्रमहरू छ, तर यो बाइकहरू हामी सडकमै राख्नेछौँ साथीहरू। राजतन्त्र जिन्दाबाद। तपाईँहरू नडराउनुहोस्, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामीले देश लुटेका छैनौँ, हामीले नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेका छैनौँ, हामीले यो देश बनाउने राजामाथि बम हानेका छैनौँ। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, राजतन्त्र जिन्दाबाद। हामी आज गेटमै बसेर सम्बोधन गर्नेछौँ। हामीलाई नरोक्नुहोस्, हामीलाई नरोक्नुहोस्। हामीले भन्यौँ, हामी यो गेटमै बसेर हाम्रो कार्यक्रम हुनेछ, हामीलाई नरोक्नुहोस्। प्रहरी साथीहरूलाई हामी विनम्रपूर्वक अनुरोध गर्दछौँ, हामी गेटसम्म गएर आजको कार्यक्रम समापन गर्नेछौँ।
बम हान्ने, गेट भत्काउने हाम्रो काम होइन। हाम्रो काम शान्तिपूर्ण यो गेट खोलेर राजाले छोडे श्रिपेच राजाले लगेर लगाइदिने, जनताको काम यति हो।
एकपटक हात माथि हल्लाउँदा परपरासम्मका साथीहरूले तपाईहरू यो लुटतन्त्र अन्त्य गर्न तयार हो? आवाज उठेन, यतिले त हुँदैन, तयार हो। सबै साथीहरू, आज प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नारायणहिटीमा कार्यक्रम गर्छु भन्दा नारायणहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नारायणहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गर्यौँ। त्यसका साथ उपस्थित भएको छ। त्यही भएको हुनाले साथीहरू, जो जहाँ छौँ बसौँ। आज केपी ओली यही बाटो आउनुहुन्छ, बालुवाटार छिर्न दिने पनि होइन, भित्र बाहिर आउन दिने पनि होइन। यो साथका साथ अगाडि बसौँ। कोही साथीहरू वरपर कहीँ नलागिकन एकसाथ राष्ट्रिय झन्डामा अब यो भुटानी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफ्ताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। सबै साथीहरू, ल साथीहरू सबै आज प्रधानमन्त्रीको निवास जाने बाटो बन्द गर्ने हो, तपाईँहरू तयार हो? खै यतातिरको साथीहरू अलिक तयार भएर तयार हो? ल सबै साथीहरूले जो जहाँ स्थानमा छ मजाले बस्ने, आज पोलिटिक कसेर बस्ने। प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्, बन्द गर्ने। ल जय राष्ट्रवाद। सबै जो जहाँ छ त्यहीँबाट बसौँ, सबैजना बसौँ, गीत गाउँ, सबै गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
आज म राप्रपाको सांसद मकवानपुरबाट मकवानपुरका जनताले जितेर मलाई पठाएको हो। तर मेरो पार्टीका सांसदहरूको लागि सबैभन्दा पहिला राष्ट्र हुनेछ, त्यो पछि हाम्रो लागि नेपाली जनता हुनेछ।